आदरणीय दर्शकहरू नमस्कार छ, हामीसँग दुर्गा समाल हुन्छ। आज हामी देशमा किन रोजगारी सिर्जना हुन सकेन, किन बेरोजगारीको दर नेपालमा बढ्दैछ, यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार हजुर।
हस्, नमस्ते।
र सर ठ्याक्कै भनिदिनुहोस्, अब देशमा धेरै समस्या छन्, नेताजीहरूले गर्न सकेका छैनन्, नेपालमा रोजगारी किन सिर्जना हुन सकेन, तपाईँलाई के लाग्छ?
तपाईँले धेरै राम्रो प्रश्न सोध्नु भएको छ। अहिले आम जनताको चासो भनेकै किन रोजगारी सिर्जना हुन सकेन र प्रत्येक दिन नेपालीहरू बाहिरिने सङ्ख्या चाहिँ बढेर गइराखेको छ, यसलाई रोक्नुपर्छ भन्ने त हरेक पोलिटिकल पार्टी नयाँ पुरानो, पुरानोले त उहिलेदेखि भनेका हुन्, अब नयाँ खोल्नेले पनि फेरि त्यही मूल एजेन्डा लिएर चाहिँ पोलिटिकल पार्टी पनि खोल्ने भन्छन्। तर रोजगारी सिर्जना किन हुन सकेन? सबैलाई त हामीलाई रोजगारी चाहिन्छ नै, बिना रोजगारी त हामी बाँच्न पनि सक्दैनौँ। अब म यसका केही कारणहरू बताउन चाहन्छु। रोजगारी सिर्जना त्यत्तिकै हुँदैन। पहिलो कुरो त रोजगारी सिर्जना गर्नको निम्ति आवश्यकता हुनु पर्यो। त्यो चिजको आवश्यकता भए पछाडि मात्रै रोजगारी सिर्जना गर्न सकिन्छ, किनभने त्यहाँ पैसाको कुरा आउँछ अथवा अर्थको कुरा आउँछ। तपाईँले कुनै रोजगारी सिर्जना गर्नको निम्ति फ्याक्ट्री, इन्डस्ट्रिज अथवा केही कल कारखाना खोल्नुहुन्छ भने त्यो चिजले तपाईँलाई कतिको चाहिँ त्यसले टेवा दिएको छ र समाजमा यसले कतिको रोजगारी सिर्जना गर्न सक्यो। रोजगारी त सिर्जना हुन्छ, तर तपाईँले सिर्जना गरेको रोजगारीले त्यो चाहिँ फेरि चाहिँ बिस्तारै बिस्तारै के हुन्छ, सेलाउँछ। त्यो चाहिँ कहाँ जोडिन्छ त भन्दाखेरि फेरि पैसामा जोडिन्छ। मूल कुरा के भने हामी भूपरिवेष्टित देश भएको हुनाले इन्डिया र चीनबाट हामीलाई ठुलो असर भनौँ अथवा चाहिँ हामी बाध्यकारी अवस्थामा छौँ। जब जब हामी यहाँ रोजगारी सिर्जना गर्ने कुरा गर्छौँ, चीन र खास गरेर भारतबाट पठाइने सामानहरू अत्यन्तै हामीले चाहिँ उत्पादन गरेका सामानहरूभन्दा त्यहाँको सामानहरू अत्यन्तै चिप पनि छ, एउटा कुरा है।
सस्तो छ।
अर्को कुरा अब चाहिँ तपाईँको भारत र चाहिँ चीनमा उत्पादन गरेका वस्तुहरू पर्चेस गर्नको निम्ति, उपभोग गर्नको निम्ति, किनेर चाहिँ चलाउनको निम्ति हाम्रो कमाइ के हुनु पर्यो त भन्दाखेरि भारतको जतिको हुनु पर्यो र चीनको जतिको हुनु पर्यो र मात्रै चीन र भारतबाट आएका सामानहरू। त्यति मात्रै होइन, तपाईँ अमेरिका भन्नुहोस्, जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, अरू कन्ट्रीहरूबाट पनि सामान त आएको छ। तर ती सामानहरू हामीले प्रयोग गर्दाखेरि के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, हामी लसमा जान्छौँ। हाम्रो कमाइ चाहिँ नेपाली कमाइ छ, 10, 15, 20, 50 हजार छ, तर उहाँको महँगो सामान, अब हामीलाई त महँगै भयो, उहाँको निम्ति सस्तो होला, किनभने त्यहाँका नागरिकहरूको कमाइ, सामान्य कमाइ पनि 1-1.5 लाख रुपियाँ छ भने त्यो सामान पर्चेस गर्नको निम्ति उहाँलाई कुनै ठुलो कुरा छैन। तर हामी जस्तो चाहिँ 10-15 हजार रुपियाँ कमाउने भनौँ अथवा चाहिँ 50-60 हजार रुपियाँ कमाउने मान्छेहरूलाई त गाह्रो छ, होइन, गाह्रो छ।
सामान्य नेपालीलाई गाह्रो छ पक्कै नै।
त्यही गाह्रो भएको हुनाले के हुन्छ त भन्दाखेरि यहाँ नागरिकको चाहिँ कमाइ बढ्दैन, तिनै सामानहरू उपभोग गर्दा गर्दै सबै पैसाहरू चाहिँ ती खत्तम हुन्छ र चाहिँ नागरिकहरूले चाहिँ के देख्दैनन् भने भविष्य यहाँ देख्दैनन्। अनि उनीहरू के गर्छन्, फेरि 1-1.5 लाख रुपियाँ जुन देशले चाहिँ सामान्य काम गर्दा पनि दिन्छ त्यतातिर जानुपर्ने बाध्यकारी अवस्था छ। र सबै युवाहरू चाहिँ विदेशी नै, यहाँ नेपालीहरू चाहिँ तपाईँको नबस्ने मूल कारणै यो भएको। यदि हाम्रो स्ट्याटस पनि 1-1.5 लाख रुपियाँ चाहिँ यहाँ चाहिँ कमाइ भएको भएदेखि हामीले बाहिर जानुपर्ने अवस्थाहरू हुँदैन थियो। यसरी चाहिँ तपाईँको हामीलाई दुई तरिकाले चाहिँ घाटा छ। एक त हामी बाहिरबाट ल्याएको सामानहरू चाहिँ किन्न बाध्य छौँ र अर्को कुरो हामीले जुन अब बाहिरबाट सामान यहाँ भित्र आउने बित्तिकै फेरि के हुन्छ त भन्दाखेरि हामीले उत्पादन गरेका सामानहरू चाहिँ यहाँ त चाहिँ सस्तोमा बिक्री गर्न सकिन्न, महँगैमा बिक्री गर्नुपर्ने हुन्छ।
प्रयोग गर्ने।
महँगोमा बिक्री गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो सामान नकिनिने, चीन र भारतको सामानहरू अथवा जापान अमेरिकाको सामानहरू किनिने अवस्थाहरू हुन्छ। अब फेरि हेर्नुहोस्, चीन जापान अरू कन्ट्रीहरूबाट चाहिँ हामीले उत्पादन गरेका होइन, जस्तो टेक्नोलोजीका कुराहरू चाहिँ हामीले यहाँ उत्पादन गर्न सकेका छैनौँ। जस्तै मोबाइल भयो, गाडी भयो, क्यामेरा भयो अथवा एक्सरे मेसिनहरू भए, अनि चाहिँ तपाईँको यी जुन टेक्नोलोजीका कुराहरू छन् नि, ती कुराहरू चाहिँ कहाँबाट आउँछन् त भन्दा बाहिरबाट आउँछन्।
कुरा छन्, हजुर।
हामीले उत्पादन गर्न सकेको छैन।
छैन,
जति महँगो भए पनि हामीले त्यही सामानहरू किन्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो यहाँको पैसा बढी बाहिर जान्छ र चाहिँ यहाँ पैसाको के हुन्छ त भन्दाखेरि फेरि अवस्थाहरू चाहिँ नर्मल भएर जान्छ।
जान्छ।
त्यसो भएको हुनाले चाहिँ व्यापार घाटा, अब सिधै भन्नुपर्दाखेरि यसरी नै व्यापार घाटा भएको हुनाले हामीले चाहिँ रोजगारी सिर्जना गर्न सकेका छैनौँ।
व्यापार घाटा चाहिँ नेपालमा छ। हजुर।
भन्न त पोलिटिकल पार्टीहरूले भनेकै छन् होइन, रोजगारी सिर्जना गर्ने भनेकै छन्, हरेक पोलिटिकल पार्टीले भनेका छन्, तर नसक्नुको कारण यो। अब कसो भयो भने सकिन्छ त भन्दाखेरि एकैचोटि यो चिजलाई रोक्न सकिँदैन। पहिलो कुरो त हामीले उत्पादन गर्न नसकिनेहरू, उत्पादन भन्नाले चाहिँ मैले टेक्नोलोजीको कुरादेखि लिएर खाद्यान्नका कुराहरूदेखि लिएर खाने लाउने यी सबै चिजहरू पर्दछन् र ती चिजहरूमा हामी आफैले चाहिँ गर्न के सक्छौँ त्यो गर्न पर्यो।
बस।
त्यो गर्नको निम्ति चाहिँ भारत र चीन अथवा अरू कन्ट्रीहरूबाट चाहिँ यहाँ प्रवेश गर्न दिनु भएन। त्यसको लागि उनीहरूलाई चाहिँ कर बढी थोपरेर यहाँबाट विस्थापित गर्नुपर्छ। कर लगाउने, रोक्ने होइन। कर महँगो लगाउने बित्तिकै उनीहरू भित्र पस्न सक्दैनन्, व्यापारीहरूले ल्याउन सक्दैन। व्यापारीले ल्याउन नसकेपछि यहाँनिर चाहिँ त्यो सामानको माग बढी हुन्छ, क्राइसिस आउँछ, समस्या आउँछ। समस्या आएपछि हामी जोसुकैले पनि त्यो क्षेत्रमा लगानी गऱ्यौँ भने यहाँ बिक्री हुने अवस्थाहरू आउँछ। त्यसो भयो भने चाहिँ रोजगारी सिर्जना हुन्छ है।
हुन्छ।
होइन भने तपाईँ रोजगारी सिर्जना गर्नको निम्ति तपाईँ कहीँ लगानी गर्नुहोस्, तपाईँलाई चाहिँ फेरि ठुलो लगानीले खाइदिइहाल्छ। भने पछाडि तपाईँ त माथि उठ्न सक्नु भएन, तपाईँको व्यापार चाहिँ घाटामा जान्छ अनि तपाईँ चाहिँ सस्टेन हुन सक्नुहुन्न यो समाजमा। त्यस कारणले गर्दाखेरि बिस्तारी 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 हाम्रो आफ्नो हैसियत पनि बढाउँदै ती सामानहरूलाई चाहिँ करहरू अलिक बढी लगाउँदै चाहिँ अलिकति के गर्नु पर्यो भने निरुत्साहित गर्नु पर्यो, रोक्नु पर्यो। र अब जुन वस्तुलाई चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ त्यो वस्तुलाई चाहिँ सहज रूपमा छिर्न दिने अहिले है। अब हामी आफ्नो खुट्टामा उभिँदै गएपछि बिस्तारै बिस्तारै त्यो चिजहरू पनि उत्पादन गर्न सकेको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अब अनि चाहिँ हाम्रो चाहिँ यहाँ रोजगारी सिर्जना हुन्छ। र एउटा रोजगारदाता भनौँ अथवा त्यो फ्याक्ट्री इन्डस्ट्री सञ्चालक भनौँ अथवा कुनै उद्योगपति भनौँ, उसले आफ्नो कर्मचारीलाई पनि सफिसियन्टली दिन सक्छ। तर दिन नसकेको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि फेरि नेपालीहरू चाहिँ बाहिर जान्छन्।
ओहो।
त्यसैले यो चिजलाई चाहिँ रोक्न सकेको खण्डमा कर लगाएर रोक्ने है, फेरि सिधै चाहिँ आन्दोलन गरेर रोक्ने होइन, मैले भन्न खोजेको त्यस्तो होइन, किनभने त्यो भनेको डाइरेक्ट हुन्छ। कर लगाइदिने, सक्छौ यो करभित्र छिरेर चाहिँ व्यापार गर, सक्दैनौ ठिकै छ भने पछाडि त नसक्ने भएपछि त उनीहरूले भित्र सामान नभित्राएपछि त हामीले यहाँ चाहिँ फेरि चाहिँ रोजगारी सिर्जना गर्नको निम्ति एबिसी नेपाली कुनै पनि नागरिकले चाहिँ त्यसको लागि प्रडक्सन गर्न थाल्छ, उसको यहाँ बिक्री हुन थाल्छ र ऊ पनि सस्टेन हुन्छ र हाम्रो आफ्नो बजार हुन्छ। यहाँ त हाम्रो आफ्नो बजार छैन अहिले। त्यस कारण यो चाहिँ समस्या देखिएको छ।
सर, अब यो भन्दै गर्दाखेरि नेपालमा धेरै समस्या छ, तपाईँले यो उठाएको विषय नै गम्भीरै छ। सरकारले अब 26वटा उद्योग त नेपालको बन्द नै भयो होइन, विभिन्न कालखण्डमा विभिन्न पार्टीले विभिन्न सरकारले बन्द गराए, हामी चलाउन सक्दैनौँ, यो घाटा भयो, भएको उद्योग त चलाउन सकेको छैन सर सरकारले भने कसरी हुन सक्छ त यो रोजगार सिर्जना?
त्यही पहिलो कुरो त हाम्रो बाध्यकारी अवस्था भनौँ, हरेक नेपालीले विदेशमा नगइकन चाहिँ यहाँ धान्न सक्ने अवस्था छैन अब, होइन?
रेमिटान्सले धानिरहेछ अहिलेसम्म।
बाहिर नगएसम्म यहाँ जुन किसिमको अब महँगी बढ्यो भनौँ न, हाम्रो कमाइ नबढेपछि त यसलाई पनि महँगी नै भन्नु पर्यो नि त।
ओहो, महँगी दर बढ्दो छ प्रत्येक वर्ष।
कमाइ एकजना नेपालीको कमाइ 1-1.5 लाख रुपियाँ, 2 लाख 3 लाख भएको भएदेखि अहिलेकै बजार पनि हाम्रो निम्ति महँगो हुँदैन थियो। तर हाम्रो कमाइ चाहिँ नबढेपछि अहिलेकै बजार पनि हामीलाई के भयो, महँगो भयो।
महँगो भयो,
छोराछोरी पढाउनु पर्यो, महँगो भयो। एउटा जुत्ता चप्पल किन्नु पर्यो, त्यहाँ पनि महँगो भयो।
महँगो भयो,
खानेकुराहरू चाहिँ किन्नु पर्यो, त्यहाँ पनि महँगो भयो, होइन र?
महँगो भयो। हजुर हजुर हो।
हाम्रो कमाइ नबढेकोले मात्रै महँगो भयो।
अँ।
हाम्रो कमाइ बढेदेखि अहिलेको जुन बजार पनि हाम्रो निम्ति महँगो हुँदैन थियो। त्यसैले अब तपाईँले भन्नुभयो 35वटा चाहिँ उद्योग कल कारखानाहरू बन्दै भए। बन्द हुनुको कारण के भन्दाखेरि धेरै नागरिकहरू त लगभग पनि झन्डै 1 करोडको हाराहारीमा विदेशमा कार्यरत हुनुहुन्छ, विदेशिनु भएको छ विभिन्न सिलसिलामा, होइन?
धेरै उद्योगहरू। ओहो।
भने पछाडि जनसङ्ख्या त घट्दै आयो है। अब सङ्घीयता लागू भइसके पछाडि गाउँमा केही विकास भएको हुनाले अहिले सहरका मान्छे पनि के भयो, गाउँतिरै एडजस्ट हुन थाले। त्यसो भएको हुनाले सहर चाहिँ के हुँदा भने खाली हुँदै गएको अवस्था छ। अब मैले भनिगएँ कि रोजगारी सिर्जना गर्नको निम्ति यो रोजगारी सिर्जना गर्ने भनेर खालि लगानी मात्रै कुराहरू आउँदैन। प्रडक्सन गरेका कुराहरू समाजमा बिक्री हुन्छन् कि हुँदैनन्, त्यहाँबाट त्यो के अरे इन्डस्ट्री सञ्चालन गर्ने मान्छेलाई चाहिँ कमाइ हुन्छ कि हुँदैन, कमाइ भएन भने त फेरि उसले बन्द गरिदिन्छ, होइन?
हो नि, हो नि।
समस्या त फेरि ट्र्यापमै पर्छ भने। त्यसो भएको हुनाले अब रोजगारी सिर्जना गर्ने कुरामा मात्रै हाम्रो ध्यान केन्द्रित हुनु भएन। हामी मार्केट लिन सक्छौँ कि सक्दैनौँ, यहाँ कसले चाहिँ बढी मार्केट लिइराखेको छ, के भएर मार्केट लिइराखेको छ भन्ने कुरा बुझ्नु पर्यो।
नेपालमा के के सामान चाहिँ उत्पादन गर्न सकिएला सर र बेच्न
अहिले हामीले उत्पादन गर्न सक्ने भनेको चाहिँ लाउने लुगाहरू उत्पादन गर्न सकिन्छ, हाम्रै खालको गर्न सकिन्छ भनौँ न।
नेपालमा? अह,
अब एडभान्स मेसिनहरू ल्याएर गर्न सकिने कुरा भएन, तर सामान्य खालको मेसिन ल्याएर सानो उद्योगपतिहरूले उत्पादन गर्न सक्छ, त्यो खालको लगाउने।
भएन। हजुर,
अर्को कुरो हामीले अहिले गाडीहरू पनि उत्पादन गर्न सकिरहेको अवस्थाहरू छैन है।
छैन।
किन भन्दाखेरि हामीसँग त्यस्तो खालको मेटेरियल्स त छ, त्यो मेटेरियल्स चाहिँ हामीले खोज्न सकेका छैनौँ, हामीसँग इक्विपमेन्टहरू छैन र त्यो पनि गर्न सकिन्थ्यो।
हो।
त्यो पनि अलिकति त्यसलाई चाहिँ तपसिलमा राख्नु, बिस्तारै बिस्तारै चाहिँ तपाईँको गर्दै जान सकिन्छ। अब अहिले हामीले सक्ने भनेको चाहिँ यो खाद्यान्न है, हामीसँग कृषि सम्बन्धी हामीसँग जमिन छ, त्यो जमिनलाई चाहिँ हामीले म्याक्सिमम् प्रयोग गर्न सकिन्छ।
कृषि सम्बन्धी।
त्यसमा पनि हामीसँग चाहिँ तपाईँको अब किराहरू लाग्ला, हामीले कृषि गर्दा त किराहरू लाग्न सक्छ, अनि कतिपय जमिनहरूमा पानी पुर्याउनु पर्ने पानी पुर्याउन सकेको छैन, नहरहरू पुर्याउन सकेको छैन है।
लाग्छ पक्कै, सकेको छैन।
अर्को कुरो हामीले त्यो बिउ बिजनलाई चाहिँ राख्ने भण्डारण पनि हामीसँग छैन, त्यो पनि एडभान्स लेभलकै हुन्छ र त्यो पनि छैन। र अर्को कुरा के भन्दाखेरि हामीसँग उत्पादन गरेका सामानहरूलाई लामो समयसम्म राख्ने, कुन नदिने त्यो इक्विपमेन्ट पनि नभएको हुनाले चाहिँ यो भनौँ आधुनिकीकरण, समग्रमा भन्नुपर्दाखेरि आधुनिकीकरण गर्न नसकेको कारणले गर्दाखेरि नै हाम्रो जमिनहरू अहिले के छन् भने यो प्रयोगमा आएका छैनन्। अब अहिले सकिने भनेको चाहिँ एउटा हामीले लत्ता कपडामा फोकस गर्न सक्छौँ, अर्को कुरो औषधिहरू पनि हामीले उत्पादन गर्न सक्छौँ, अर्को कुरा खाद्यान्नको कुराहरू पनि हामीले केही न केही उत्पादन गर्न सक्छौँ।
हजुर, सक्छ।
तर यसलाई चाहिँ आधुनिकीकरण गर्न सकियो भने त त्यसबाट झनै फाइदा हुन्छ। तर अहिले हामीले चाहिँ आधुनिकीकरण गर्नेतर्फ नजाउँ, हाम्रो भएका जमिनहरूलाई चाहिँ हामी आफैले प्रयोग गरेर अहिले हामीले जति उपभोग गरिरहेका छौँ त्यो उपभोग गरेका चिजहरूलाई चाहिँ विस्थापित गर्नु पर्यो। जस्तो भारतबाट आएको, चिनबाट आएको, अनि चाहिँ कहाँ कहाँबाट पनि यहाँ चाहिँ तपाईँको यो इजरायलबाट आइरहेको छ, युक्रेनबाट चाहिँ तपाईँको बिउ बिजनहरू आइरहेछ है। भने पछाडि यी चिजहरूलाई हामीले रोक्न सक्नुपर्छ। यो रोक्न सकिएन भने त्यसको निम्ति के चाहियो भन्दाखेरि हाम्रो यो राज्य संयन्त्र भनौँ यो चाहिँ कडा हुनु पर्यो। कडा हुनको निम्ति सबै पोलिटिकल पार्टीको एउटै आवाज हुनु पर्यो। तैँले गरेको हो मैले गर्दा चाहिँ ठिक भन्ने खालको तरिकाले चाहिँ वाद विवादमा जान भएन है। अरूलाई चाहिँ तपाईँको कमजोरी देखाएर अरू बिचमा मान्छेहरू चाहिँ खेलेर हामीलाई चाहिँ कमजोर बनाउने कामहरू गर्छन्। त्यो कुरामा पनि सबै पोलिटिकल पार्टीका नेताहरू चाहिँ एक ठाउँमा उभिन सक्नुपर्छ। यसो गरियो भने ती चिजहरू पनि कन्ट्रोल गर्न सकिन्छ। होइन एउटा पोलिटिकल पार्टीले सरकार बनाउँछ, उसले भन्सारमा रोक्न सक्दैन है। अब अर्को पोलिटिकल पार्टीले चाहिँ फेरि सरकार बनाउँछ, त्यो चिजलाई चाहिँ फेरि अरू पनि चाहिँ तपाईँको खेल्न दिने हिसाबमा चाहिँ उसले व्यवहार गरिदिन्छ। भने पछाडि यहाँको पोलिटिकल पार्टीले चाहिँ के गरेका छन् भने त्यही सरकारलाई ठुङ्गेका छन्। र सरकार पनि चाहिँ तपाईँको देश र जनतालाई चाहिँ सेन्टरमा राखेर काम गर्ने होइन, जसले उनीहरूको सत्ता जोगाउनको निम्ति चाहिँ सहयोग गर्छ उनको निम्ति सबै चिजहरू सुम्पने यो खालको आचरण पनि चाहिँ अहिले प्रवृत्ति चाहिँ के देखिएको छ भने हरेक पोलिटिकल पार्टीमा देखिएको छ। त्यसमा पनि चाहिँ सत्तामा गएका राजनीतिक पार्टीहरूमा। त्यसकारण यो चिजमा चाहिँ हरेक पोलिटिकल पार्टीले एउटा नीति बनाउनु पर्छ, त्यो नीतिमा चाहिँ परिवर्तन गर्न चाहिँ नपाउने है। अब त्यो नीतिलाई चाहिँ प्रयोग गर्नको निम्ति चाहिँ के गर्नु पर्यो भने देश र जनतालाई चाहिँ सेन्टरमा राख्नु पर्यो। यसो हुँदाखेरि हाम्रो देश चाहिँ बेनिफिटमा जान्छ, नागरिकहरू चाहिँ लाभान्वित हुन्छन्। यसो गरियो भने चाहिँ हुँदैन है भन्ने कुरामा चाहिँ कुनै पनि पोलिटिकल पार्टीले त्यसलाई चाहिँ राजनीतिक एजेन्डा बनाउनु भएन। त्यसलाई राजनीतिक एजेन्डा बनाउने बित्तिकै चाहिँ फेरि के हुन्छ भने डामाडोल हुन्छ। अरू देशका व्यापारीहरूले खेल्ने अवस्था, अरू देशका नेताहरूले चाहिँ खेल्ने अवस्था हुन्छ र हाम्रो सरकार कमजोर बनाइदिन्छ होइन। अनि यहाँ अरू जुन सत्तादेखि बाहिर भएका पोलिटिकल पार्टीले पनि यो सरकारलाई गिराउन पाएदेखि त हामी सत्तामा जान्थ्यौँ अथवा सत्तामा जान पाइन्थ्यो, सरकार बनाइन्थ्यो भन्ने अवसरहरू उनीहरू खोजिरहेका छन्। यस्तो किसिमले पनि खोज्न भएन। यसो गरियो भने देशहरू अलिकति समेटिएर आउँछ, मैले भनेको बजारहरू पनि समेटिएर आउँछ। होइन भने चाहिँ फेरि एउटा आउने, उसको चाहिँ फेरि खैरो खन्ने, उसलाई लालछना लगाउने, उसलाई तल झार्ने कामहरू गर्ने, फेरि बिचमा अर्कोले चाहिँ के गरिदिन्छ, खेलिदिन्छ, बेनिफिट त लिन्छ नि।
छोड्ने, ओहो,
हामी कमजोर भएपछि त बेनिफिट लिने भयो।
पक्कै नै।
अब बेनिफिट लिँदा लिँदा चाहिँ अहिले के भयो, हाम्रो देश चाहिँ यो अवस्थामा आएको छ। हेर्नुहोस्, अहिले हामीले रोजगारी सिर्जना गर्नको निम्ति लगानी गरौँ, त्यो लगानी उठाउन सकिँदैन होइन,
व्यापार विषय डमाडोल छ अहिले।
डामाडोल छ।
हो।
त्यसैले गर्दाखेरि त नेपालीहरू बाहिर जानु परेको। हरेक पोलिटिकल पार्टीले त्यही भन्छन्, तर त्यसमा चाहिँ मूल एजेन्डा चाहिँ राख्नु पर्यो है। अर्को कुरा म के भन्छु भने हाम्रो जुन बजेट छ, यो बजेटको खर्च गराइ पनि के हुन्छ, गलत ढङ्गले भएको छ। के रोड र पुलहरू मात्रै विकासका आधारहरू हुन्? म प्रश्न गर्न चाहन्छु कि रोड र चाहिँ तपाईँको पुलहरू मात्रै हाम्रो विकासका आधारहरू होइन। हामीले खासमा त त्यो फ्याक्ट्री र इन्डस्ट्रीहरू सञ्चालन गरेर हामीले देशभित्रको हाम्रो चाहिँ पुँजी, हाम्रो चाहिँ बजेटलाई रोक्न सक्नु पर्यो। यहाँ भारतले चाहिँ तपाईँको लाखौँ मोटरसाइकल पठाउँछ भने हामीले त्यो लाखौँ मोटरसाइकल किन्नको निम्ति पैसा लगानी गरेर आउँछ। त्यो पैसा कहाँ गयो भन्दाखेरि भारतमा गयो। फेरि देश त खोक्रो भयो होइन। देश खोक्रो भइसके पछाडि त कसरी एउटा लगानीकर्ताले लगानी गरेर आफू पनि बेनिफिट हुन्छ र नागरिकलाई पनि बेनिफिट गर्न दिन्छ त? हामीलाई नेपालीहरू करिब पनि 1 करोड नेपालीहरूले बाहिरबाट रिमिट्यान्सहरू पठाएका छन् दुःख गरेर है। तर त्यो रिमिट्यान्स फेरि कहाँ जान्छ भने विदेशै पुग्छ। सामान त हामीले फेरि विदेशबाट ल्याएको सामानहरू किन्नु पर्यो।
किन्नु पर्यो।
अनि त्यो सामान किन्दाखेरि हाम्रो पैसा कहाँ जान्छ? फेरि विदेशै पुग्छ।
ओहो।
भने पछाडि चाहिँ यहाँ त पैसै रहेन नि। बजेटको जुन भोल्युम छ त्यो चाहिँ तपाईँको बढेन। अहिले के भनिन्छ भन्दाखेरि अब लगानी गर्न नसकेको कारणले गर्दाखेरि अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ। कति छ ब्याङ्कमा पैसा? कति छ त ब्याङ्कमा पैसा? त्यो अलिअलि ब्याङ्कमा पैसा थुप्रिएर हाम्रो समस्याका कारणले त्यो लगानी गर्न नसकेको कारणले थुप्रिएको पैसालाई हामीले पैसा भन्ने हो त? त्यो त होइन नि त। त्यस कारण त्यो पैसा थुप्रिनु भनेको के हो त भन्दाखेरि हामी घाटामा छौँ अझै। त्यो पैसाले त ब्याङ्कमा थुप्रिने होइन नि, त्यो पैसाले त यहाँ चाहिँ प्रडक्सन गरेर त्यसले चाहिँ कमाउनु पर्ने, 1 लाखको 2 लाख, 2 लाखको 4 लाख बनाउनु पर्ने, त्यो सक्ने अवस्था छैन। अवस्था नभएपछि के हुन्छ त भन्दाखेरि त्यही ब्याङ्कमा थुप्रिने त हो। भएको थोरै पैसा पनि फेरि ब्याङ्कमै थुप्रिएको छ है। त्यो ब्याङ्कमा भएको पैसाले त कमाउने हो नि त, तर त्यो कमाउने वातावरण चाहिँ छैन।
ओहो।
त्यो वातावरण सिर्जना गर्नको निम्ति चाहिँ अब खास गरेर सरकारमा रहेका पोलिटिकल पार्टीहरू, सरकारमा रहेका नेताहरू जिम्मेवार हुनु पर्यो। कहाँबाट चाहिँ हामी चाहिँ धराशायी हुने अवस्था छ। हरेक पोलिटिकल पार्टीहरू आफ्नो पोलिटिकल पार्टीहरूलाई समेट्दैखेरि अथवा त्यसलाई मिलाउँदैखेरि उहाँहरूको दिन गएको छ। अहिले हेर्नुहोस्, एमालेमा पनि त्यस्तै भद्रगोल देखिएको छ, काङ्ग्रेसमा त्यस्तै होला होला जस्तो छ, यता माओवादीमा पनि त्यस्तै छ।
नयाँ पोलिटिकल पार्टीहरूमा पनि त्यस्तै भद्रगोल देखिएको छ। भनेपछि देश र जनताको समस्यालाई चाहिँ सम्बोधन गर्नको निम्ति उहाँलाई समय छैन। कहाँबाट चोरी चकारी भएको छ, कहाँबाट हामीलाई प्रहार भइरहेको छ, कुन साइडबाट कुन देशले चाहिँ हामीलाई चाहिँ बेनिफिट लिइरहेको छ, हामी बिचमा खेल्न खोजिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई कडाइका साथ आफ्नो कुरा राख्न नसक्नु भनेको चाहिँ यो सबै हाम्रो राजनीतिक संस्कारै बिग्रिएको कारणले गर्दाखेरि यो अवस्थाहरू आएको।
ल सर, अब समग्रमा चाहिँ आज हामीले धेरै कुराहरू बताएका छौँ। समग्रमा आजको अन्तर्वार्ता र देशको एउटा चिन्तन गर्ने व्यक्ति सबैजना हुनुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने सबै नेपालीहरूको चाहना छ। तर अब अवस्था परिस्थितिहरू भनेपछि जटिल अवस्था पनि सिर्जना भइरहेको छ। अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब रोजगारी सिर्जना गर्ने कुरा मात्रै यो एउटा वर्डले मात्रै काफी हुँदैन। रोजगारी सिर्जना भएपछि त्यो समाजमा प्रदर्शन गरेका चिजहरू बिक्री हुन्छन् कि हुँदैनन्, किन बिक्री भएन भन्ने कुरालाई चाहिँ हामीले विदेशी हस्तक्षेप भनौँ अथवा हाम्रो बाध्यताको उपज भनौँ, बाध्यताले गर्दाखेरि हामीले बाहिरको माल सामान भित्र ल्याउनको निम्ति अहिले हामी बाध्य छौँ welcome गर्नको निम्ति, स्वागत गर्नको निम्ति। अब त्यसलाई रोक्नको निम्ति चाहिँ सबै पोलिटिकल पार्टी एक ठाउँमा बसेर उहाँहरूले एउटा निर्णय गर्नुपर्छ। उहाँहरूले एउटा पोलिटिकल पार्टी आफ्नो पोलिटिकल पार्टी कसरी चलाउनुहुन्छ उहाँहरूको कुरा भयो, तर समग्र देश चलाउने कुरामा चाहिँ यो कुरामा चाहिँ काङ्ग्रेस होस् अथवा एमाले होस्, माओवादी होस्, जुनसुकै के अरे पोलिटिकल पार्टीका नेताहरू पनि एक ठाउँमा उभिएर के गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ। यो कुरामा चाहिँ भत्काउने काम गर्नु हुँदैन है। अब अहिले बिआरआईको कुराहरू भइरहेछ। अब बिआरआईको कुरामा पनि म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालको बाटो भएर चाहिँ त्यो अन्तर्राष्ट्रिय यो चाहिँ तपाईँको युरोपसम्म पुग्ने हो। ठुलो लगानी हाम्रो चाहिँ बाटो भएर हाम्रो जमिन भएर जाँदाखेरि भोलि गएर अरू कन्ट्रीहरूले हामीलाई चाहिँ हस्तक्षेप गर्छन् कि गर्दैनन् त, होइन? त्यो बाटो भएर त तपाईँको हामीले माल सामान लगाउने कुरा राम्रो कुरा मात्रै हुन्छ भन्ने त छैन।
छैन, छैन।
त्यहाँ त चोरी चकारी डकैतीदेखि लिएर चाहिँ सार्प सुटरहरू आउने अवस्थाहरू हुन्छ। त्यसलाई हामीले कसरी कन्ट्रोल गर्ने? अन्तर्राष्ट्रिय जो जो यो चाहिँ तपाईँको बिआरआईको जुन रोडलाई प्रयोग गर्ने होइन, प्रयोग गर्ने कन्ट्रीहरूले यो विषयमा चाहिँ के सहमति भएको छ त? भोलि हामीले के यो बिआरआईलाई रोक्न सक्छौँ त? यदि चाहिँ त्यहाँ लगानी गरेर लगिसके पछाडि अर्बौँ लगानी हुन्छ, यहाँबाट चाहिँ प्रयोग गर्न चाहिँ पाइन्न भन्न पनि मिल्दैन, आवाज उठाउँदा पनि हुँदैन।
हुँदैन।
त्यहाँबाट चाहिँ तपाईँको त्यो हामीले विस्थापित गर्नको निम्ति उनीहरूको खरबौँ पैसा तिर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले यहाँबाट चाहिँ के अरे विकल्प खोज्न सकिन्छ। हामीले यत्रो लगानी गरिसकेका छौँ, यो लगानी त केवल यो एउटा कन्ट्री र दुईवटा कन्ट्रीको मात्रै सहमति त होइन, युरोपका अरू कन्ट्रीहरू पनि छन्। भने पछाडि त्यहाँ त खरबौँ खरब लगानी भएको हुनाले यसलाई हामीले भोलि विस्थापित गर्न सकिन्न। अहिले त्यो भोलि हुने जोखिमको विषयमा पनि नेपाल सरकारले ध्यान दिनुपर्छ। किनभने बिग्रिने कारण भनेको त यसरी नै बिग्रिने त हो। आज रोजगारी सिर्जना नगर्नुको कारण हिजो का सरकारले चाहिँ अरू राष्ट्रहरूसँग जुन खालको सहमतिहरू गर्नुभएको छ, व्यापारका विषयमा सहमति गर्नुभएको छ, हामी जहिले तल परेका छौँ है। अहिले हेर्नुहोस् लिपुलेख र कालापानी, यो चाहिँ तपाईँको उतापट्टि मानसरोवर जाने बाटो, त्यो चाहिँ इन्डिया र चिनले चाहिँ हाम्रो भूमि प्रयोग गरेर गएको छ। हामी त्यहाँ पनि बोल्न सकेका छैनौँ। अब त्यहाँ पनि उनीहरूले लगानी गरिसके, त्यहाँबाट हट भन्न हामीलाई अब नैतिकताले दिन्छ? त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि सत्तामा गएका, सरकारमा गएका नेताहरू चाहिँ जिम्मेवार हुनुपर्छ। भोलिको पुस्ताले चाहिँ दुःख पाउँछन् कि पाउँदैनन्? भोलिको पुस्ताले दुःख पाउनु भनेको त यो देशै कलाप्स हुने स्थिति हो। यहाँ त हस्तक्षेप हुन्छ। अब बिचबाट पनि अर्को बाटो लाँदैछ, उता चाहिँ मानसरोवर जाने बाटो चाहिँ इन्डिया र चिनले पनि हाम्रो लिपुलेख र कालापानीको बाटो लिएर गइरहेको छ। हामीले त्यो बाटो क्यान्सल गर्न सक्छौँ त? अब उनीहरूले खरबौँ लगानी गरिसके र खरबौँ लगानी गर्दाखेरि चाहिँ तपाईँको त्यो बाटो क्यान्सल गर्न मान्छन् त उनीहरू? अब उनीहरूले निर्बाध रूपमा चाहिँ सञ्चालन गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ त उनीहरूको चोरी चकारी पनि हुनसक्छ, राम्रो कुरा पनि हुनसक्छ, नराम्रो कुरा पनि हुनसक्छ। र नेपालभित्र चाहिँ नराम्रो चिजहरू भनौँ अथवा अवैध कामहरू हुन्छ। अनि हामी यहाँ शान्तिले बाँच्न पाउँदैनौँ। यहाँ रातारात कुनै मान्छेलाई चाहिँ मारेर पनि हिँड्ने सब अवस्थाहरू हुन्छ। यहाँनिर चाहिँ तपाईँको कर नतिरिकन सामानहरू चाहिँ भित्राइदिन्छन्, हामीले हाम्रो बजारहरू खलबल्याइदिन्छ। त्यस कारणले म के भन्छु भने यो ठुल्ठुला आयोजनाहरू, ठुल्ठुलो चाहिँ तपाईँको सन्धिहरू, सम्झौताहरूमा चाहिँ लामो सोचेर मात्रै सत्तामा पुगेका हरेक नेताहरूले जिम्मेवार भएर सोचेर मात्रै सहमति गरिदिनु होला। होइन भने हाम्रो पुस्ताले त दुःख पायो नै, अब आउने पुस्ताले योभन्दा ठुलो दुःख पाउनेछन् र नेपालको अस्तित्व नरहन सक्ने अवस्थाहरू पनि आउन सक्छ। यो विषयमा ध्यान दिनको निम्ति म आग्रह गर्न चाहन्छु।
समयको लागि धेरै धन्यवाद, नमस्कार।